घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहं शिरसा वन्दे राजानं कुलशेखरम्।
जय श्रीमन्नारायण। सबैलाई तत्व चिन्तन टिभीको माध्यमबाट यो कुलशेखर आलवारको कृति, कुलशेखर स्वामीजीले अनुसन्धान गरेको श्री मुकुन्दमाला नाम गरेको स्तोत्रलाई यो चैत्र महिनाको बसाइमा बसेर अनुसन्धान गरौँ भनेर एउटा समय निकालिएको छ। यद्यपि अन्य बेलामा कार्यक्रम आदि पर्ने, ती कार्यक्रम आदि परेका कारणले गर्दाखेरि कतै भागवत कतै रामायणमा व्यस्त हुनुपर्ने, धेरै भक्त भागवतहरूले स्वामीजी मुकुन्दमाला, स्तोत्र रत्न आलबन्दार, यतिराज विंशति आदि गरेका दिव्य दिव्य स्तोत्रहरू छन्। ती स्तोत्रहरूको न त पाठ गर्न जानियो, न त ती स्तोत्रहरूको भावलाई बुझ्न जानियो। हजुरहरूले नबुझाइदिए कसले बुझाइदिने? हजुरहरूले यो यत्न गर्नुपर्ने भयो स्वामीजी। अहिले त मोबाइल आदिको जमाना छ, त्यहीँ उपस्थित हुनुपर्छ भन्ने पनि छैन। जहाँबाट भए पनि एउटा सानो आयोजना गरेर सानो भिडियो क्लिपहरू बनाएर हजुरहरूले प्रसारण गरिदिनु भयो भने हामी जहाँ छौँ त्यहीँ बसेर स्तोत्रहरूको अनुसन्धान गर्न पाउने थियौँ। स्वामीजी हजुरले यति गरिदिनु पर्यो भनेर धेरै भक्तहरूले निवेदन गरिरहनु भएको थियो। यति बेला भगवानको अनुकम्पा, भगवानको दया, त्यस्तो खालको अवसर पनि जुट्यो। श्री कृष्ण गण्डकीको तट, श्री लक्ष्मी भगवान वेङ्कटेश भगवानको, मेरो भगवानको सान्निध्य, आश्रममै बस्ने यो अवस्था पनि भएको हुँदा लौ न त श्री भगवानलाई सम्झिएर केही न केही अनुसन्धान गरौँ न त भनेर जमर्को गरेका कारणले गर्दा यो मुकुन्दमाला केबाट आरम्भ गर्ने त स्तोत्रको अनुसन्धान गर्न भनेर यसो सोच्दै जाँदा भगवानलाई माला अर्पण नगरिकन स्तोत्रको अनुसन्धानको कुनै अर्थ रहेन। त्यस कारणले गर्दा भगवानलाई एउटा दिव्य माला अर्पण गरेर मात्रै स्तोत्रको अनुसन्धानमा आरम्भ गरौँ न त भनेर मनले कल्पना गरेको, भगवानलाई के को माला चढाउने होला, भगवानलाई के को माला चढाउने होला भन्ने यसो विचार गर्दै गरेको। यो प्रकृति माटो पानीमा उम्रिएका फुलहरू त समयअनुसार कुनै जाडामा मुर्झाउने, कुनै गर्मीमा मुर्झाउने, समयअनुसार ती फुलहरू मौसमी फुलहरू हुँदा रहेछन्। सबभन्दा राम्रो फुल त बडा दिव्य स्तुति स्तोत्रको फुल हुन्छ। कुनै पनि मौसममा ताजा तरो रहने भएका कारणले गर्दा श्री कुलशेखर आलवारले पक्कै पनि स्तोत्रको फुलद्वारा माला बनाएर भगवानलाई लगाइदिनु भएको होला। त्यही भएर मुकुन्द माला भनेर स्तोत्रको नाम राखिएको होला भन्ने अनुसन्धान गरेर ल त नि भगवानको स्तोत्रहरूको, भगवानसँग सम्बन्धित भएका स्तोत्रहरूको अनुसन्धान गर्ने क्रममा मुकुन्दमालाबाटै आरम्भ गरौँ न त भनेर श्री मुकुन्दमालाको स्तोत्रको अनुसन्धानको आरम्भ आजको प्रथम दिवस चैत महिनाको 1 गतेदेखि श्री मुकुन्दमालाको स्तोत्रको अनुसन्धान गर्ने भनेर यो जमर्को गरिएको छ, योजना गरिएको छ। प्रत्येक दिन आधा घन्टा समय निकालेर प्रत्येक दिन श्री कुलशेखर आलवारले, कुलशेखर आचार्यले अनुसन्धान गर्नुभएको प्रत्येक श्लोक, यद्यपि 40वटा श्लोक छन्, प्रत्येक श्लोकमा गाउन पनि सिकेर, प्रत्येक श्लोकलाई उच्चारण गर्न पनि सिकेर अनि त्यो श्लोकको भावहरूलाई पनि बुझेर आफआफ्ना घरमा भएका भगवानलाई स्तोत्रहरू गाएर हजुरहरूले सुनाउनुहुन्छ कि भगवानलाई, आफआफ्नो भगवानलाई पनि त्यो कुलशेखर आलवारले गाएको स्तोत्र रूपी पुष्पको माला लगाइदिनुहुन्छ कि भन्ने उद्देश्य राखेर यो कुलशेखर स्वामीजीले अनुसन्धान गरेको मुकुन्दमालाको अनुसन्धानको यो यात्रा आरम्भ गरिएको छ। आज पहिलो दिन। श्री कुलशेखर स्वामीजीको वैभव बडा धेरै छ, बडा अनन्त वैभव छन् श्री स्वामीजीका। भक्तिका प्रचुर मात्राका निष्ठा भएका श्री कुलशेखर स्वामी। अन्य अन्य स्वामीजीहरू, अन्य अन्य आचार्यहरू जन्मजातै बडा वैराग्यवान, जन्मजातै परम्परामा निष्ठ भएका आचार्यहरू हुनुहुन्थ्यो नै। कुलशेखर स्वामीजी पनि महाभागवत, सँगसँगै एउटा राज्य धर्म, राजधर्ममा, एउटा व्यवहारिक धर्ममा बाँधिएको व्यक्ति, सबै कुराले बाँधिएको हुन्छ। भनाइ छ के जति हामी मठमा रहेर मठाधीश भएर भगवानको सेवामा, भगवानको मन्त्रमा समय दिन पाउँदैनौँ नि, त्यति एउटा केही नभएको, केही सङ्ग्रह नगरेको एउटा सामान्य महात्माले बहुत धेरै भजन गर्न पाउँछ, बहुत धेरै भगवानको सेवा गर्न पाउँछन्। हामी त बस्न त ठुलो मठमा बसे पनि हामीहरूबाट त्यति मन्त्र जप हुन पाउँदैन, हामीहरूबाट त्यति धेरै भगवान सेवा हुन पाउँदैन। किन भन्दा अब कतै के भत्कियो, कतै के बिग्रियो, कतै के भयो, कतै पाहुना आए, कतै के भयो आदि आदि विभिन्न प्रकारको झमेलाले गर्दा भगवानको सेवा छुट्न जान्छ। झमेला भन्नभन्दा पनि भगवानको सेवा यद्यपि सेवा नै हुन् र पनि ती जिम्मेदारीले जुन गर्नुपर्ने भगवानमा प्रेम, निष्ठा, अर्चना, जप आदि हो, ती जिम्मेदारीले पुरा हुनै दिँदैन। कुनै पनि घरमा कार्य भयो भने तपाईँ हामीलाई थाहा नै छ, घरमा शुभ कार्य आँटियो अथवा विवाह आँटियो अथवा व्रतबन्ध आँटियो, कुनै पनि कार्य आँटियो भने घरकाले चाहिँ त्यो उत्सवको आनन्द लिनै पाउँदैनन्। बाहिरकाले आएर मजाले लिन्छन्, तर घरकाले चाहिँ यता मिलाऊ उता मिलाऊ, उता पाहुनालाई पानी खुवाऊ, यता सागसब्जी जोडा, उता पानी बिग्रियो, उता ट्याङ्कीमा पानी चढेन आदि आदि के के समस्या हुन्छ, के के समस्या हुन्छ, ती इत्यादि समस्याले गर्दा उसले जो अनुभव गर्न पर्ने उत्सवको अनुभव हामी देख्छौँ धेरै ठाउँमा पुराण आदि भागवत आदि गरेका ग्रन्थहरू गर्न वाचन गर्न जान्छौँ, जो कर्ता हो उनले चाहिँ सुन्नै भ्याएका हुँदैनन्, सबै बाहिरकाले सुनेर मजाले आनन्द लिन्छन्, तर घरकालाई चाहिँ के न के के न के नमिलेर त्यो हुँदै हुँदैन के। त्यस कारणले गर्दाखेरि चाहिँ राजा हुनुहुन्थ्यो श्री कुलशेखर स्वामीजी, राजा दिव्य राजा कुलशेखर स्वामीजी त्यत्रो राज्यको भार शिरमा हुँदा हुँदै पनि यस्ता धेरै राजाहरू भए, परम वैष्णव राजाहरू, जस्तै अम्बरीश राजा हुनुभयो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो अम्बरीश राजा, र पनि सबै मन कृष्ण पदारविन्दयो, मन यो तन यो नृत्य यो वचन सारा भगवान्मै अर्पण। चक्रवर्ती सम्राटले कसरी मन भगवान्मा लगाउन सक्छ? चक्रवर्ती सम्राटले कसरी तन भगवानको सेवामा युज गर्न सक्छ? चक्रवर्ती सम्राट त एकछिन फुर्सद हुँदैन होला भन्ने लाग्न सक्छ नि, तर सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णनम। वाणीद्वारा भगवानको स्तुति, हातद्वारा भगवानको कैङ्कर्य, विभिन्न प्रकारको कर्म गर्दै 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 चक्रवर्ती सम्राट भए तापनि भगवानको भक्तिमा यस्तो निपुण हुनुहुन्थ्यो कि भक्तहरूको चर्चा आयो भने राजा अम्बरीश राजाको चर्चा आउँछ। त्यसरी नै आलवारहरूको चर्चा चल्यो भने, आलवारहरूको गुणगान चल्यो भने राजा भइकन पनि भगवानमा अनन्य निष्ठ राजा श्री कुलशेखर स्वामी, कुलशेखर आचार्य भगवानमा अनन्य निष्ठ अनन्य प्रेमी हुनुहुन्थ्यो। सँगसँगै कुलशेखर स्वामीजीको राज्यबाट नजिकै श्रीरङ्गम क्षेत्र, बडा पावन क्षेत्र, श्रीरङ्गनाथ भगवानको वैभव त जति बताए पनि साध्य छैन। श्रीरङ्गनाथ भगवानको महिमा त जति भने नि पुग्दैन। श्रीरङ्गमको महिमा र श्रीरङ्गनाथ भगवानको त्यो आकर्षण नै, त्यो खिचाव नै बडा विचित्रको छ। एकचोटि जो श्रीरङ्गममा गएर श्रीरङ्गनाथ भगवानको दर्शन गर्यो, त्यो श्रीरङ्गममा गएर एकचोटि श्रीरङ्गमको वीथीको परिक्रमा गर्यो, श्रीरङ्गममा एक दुई रात पनि जसले बितायो, अब श्रीरङ्गमको प्रेमी भयो। अब श्रीरङ्गममा उसलाई अब मन तानिरहन्छ। श्री कुलशेखर स्वामीजी पनि श्रीरङ्गनाथ भगवानको दर्शन गर्न जान्छु, श्रीरङ्गनाथ भगवानको दर्शन गर्न जान्छु भनेर श्रीरङ्गम जान्छु, श्रीरङ्गनाथ भगवानको दर्शन गर्छु भनेर भनेको वर्षौँ बितिसक्दा पनि श्रीरङ्गनाथ भगवानको दर्शन गर्न जान पाउनु भएको छैन। किन त? राज्य काजले गर्दाखेरि व्यस्त भएर हो कि अथवा धेरै जिम्मेदारी आएर व्यस्त भएर हो कि भन्दा होइन, त्यो पनि होइन। अरे फेरि श्री यो मुकुन्दमाला नाम गरेको स्तोत्रहरूलाई हामीले अनुसन्धान गर्नेछौँ।
आज प्रथम दिन यो भूमिकामै व्यस्त भएर आज प्रथम दिनमा एउटा श्लोकको मात्रै अनुसन्धान गर्नेछौँ। श्री कुलशेखर स्वामीजीलाई नमन गर्नेछौँ। कुलशेखर स्वामीजीको स्तुतिको, कुलशेखर स्वामीजीलाई स्मरण गर्ने श्लोक गाएर अनि आजको प्रसङ्गलाई, आजको एपिसोडलाई विश्राम गर्नेछौँ। श्री कुलशेखर स्वामीजी श्रीरङ्गम नाम गरेको क्षेत्रमा दिनदिनै जान चाहनुहुन्छ र पनि व्यवधान आएर र पनि श्रीरङ्गम जान पाउनु भएको छैन। कस्तो खालको व्यवधान त नि, राज्य जिम्मेदारी हो कि अथवा रोग बिमारी आदिले गर्दा हो कि केले गर्दा त भन्दा श्रीरङ्गम क्षेत्रमा जान भनेर आत्तिरहनुहुन्छ, छटपटिरहनुहुन्छ, दिनदिनै तयारी गर्नुहुन्छ, तर श्रीरङ्गम जान पाउनु भएको छैन। भगवानमा अत्यन्त प्रेम छ, भगवानलाई कहिले देखाउँ, कहिले भेटौँ, भगवानको कहिले दर्शन गरौँ भनेर श्री कुलशेखर स्वामीजी आत्तिरहनु भएको छ। भगवानको पनि अनन्य प्रेम छ श्री कुलशेखर आलवारप्रति, र पनि भगवान र भक्तको भेट भइरहेको छैन। यो मुकुन्दमाला नाम गरेको स्तोत्रमा 40वटा श्लोक कुलशेखर स्वामीजीले स्तुति गर्नुभएको छ। यो कुलशेखर स्वामीजीले गाएको 40वटा श्लोकको यो माला गाउनभन्दा अगाडि हामीहरूले श्री कुलशेखर स्वामीजीलाई श्रवण सम्झिन्छौँ। कुलशेखर स्वामीजीलाई सम्झिने क्रममा कुलशेखर स्वामीजीको विषयमा एउटा श्लोक छ, त्यो श्लोक गाएर कुलशेखर स्वामीजीलाई सम्झिएर अनि बल्ल मुकुन्दमाला गाउनु भन्ने चलन छ। त्यस कारणले गर्दा यो कुलशेखर स्वामीजीलाई सम्झिने जो श्लोक छ त्यसैमा श्रीरङ्गम जानको लागि रोकिएको विषयको व्याख्या छ। के छ त त्यो कुलशेखर स्वामीजीलाई सम्झिएको श्लोक भन्दा म गाउँछु, हजुरहरूले पनि ध्यान दिएर श्रवण गर्ने अनि यहाँ स्क्रिप्टमा देखिरहेको हुन्छ त्यो हेरेर उच्चारण गर्न सिक्ने। घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने, घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने, तमहं शिरसा वन्दे राजानं कुलशेखरं, तमहं शिरसा वन्दे राजानं कुलशेखरं। घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने, तमहं शिरसा वन्दे राजानं कुलशेखरं, तमहं शिरसा वन्दे राजानं कुलशेखरं। भगवानमा अनन्य प्रेम भएको श्री कुलशेखर स्वामीजी घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने, श्रीरङ्गम जान्छु, आज त श्रीरङ्गम जान्छु भनेर झोला झिम्टी ठिक्क पारेर सबै तयारी गरेर रथ ठिक्क पारेर श्रीरङ्गमको यात्राको लागि निस्किन खोज्नुहुन्छ अरे। टुप्लुक्कै दुई चारजना भागवतहरू आइपुग्छन्, श्रीमन्नारायण भन्दै आइपुगे। ओहो, अब घरमा आएको भागवतहरूको सेवा छोडी छोडी श्रीरङ्गम जाने कुरो त भएन, किन भन्दा हरेक ग्रन्थ सुन्नुभयो भने, हरेक ग्रन्थको भाव बुझ्नुभयो भने त भगवानको भन्दा पनि भागवतको सेवा पहिला गर्नु भनेर ग्रन्थले चर्चा गर्छ। अनि त्यस्तो जानेको महात्मा अब भगवान श्रीरङ्गनाथ भगवानलाई भेट्न जाने कुरो त भएन, आजको यात्रा क्यान्सल। ती महात्मालाई लानुहुन्छ, हात गोडा धुनुहुन्छ, पलङमा राख्नुहुन्छ, दिव्य वस्त्रहरू अलङ्कार गर्नुहुन्छ, मिठो मिठो वस्तु बनाएर खान दिनुहुन्छ, पङ्खा चलाउनुहुन्छ, महात्माहरूसँग बसेर दिव्य भगवानका गुणानुवादनहरू श्रवण गर्नुहुन्छ। त्यो दिनभरि महात्माको सेवा गरेर त्यो दिन बित्छ। अब ती महात्माहरू बेलुका भइसकेपछि श्री राजासँग हात जोडेर प्रार्थना गरेर ल हामी लाग्छौँ ल भनेर जय श्रीमन्नारायण भनेर उहाँहरू घरतिर फर्किनुहुन्छ। अब भोलि त जान्छु भन्नुहुन्छ, भोलि फेरि झोला झिम्टो ठ्याकठिक पारेर रथ तयार गरेर निस्किन लाग्यो। टुप्लुक्क फेरि दुई चारजना महात्माहरू आइपुग्छन्। ओहो, अनि फेरि ओहो महात्माहरूको आगमन भयो भन्नुहुन्छ, भक्त भागवतहरूको सेवामा दिन बित्छ। त्यो एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन के महिनौसम्म त्यस्तो चल्यो, समय समयसँग त्यस्तो चल्यो। अनि त्यो दुईटा पक्ष छ अरे कुलशेखर स्वामीजीलाई श्रीरङ्गम जान नदिनको लागि दुईटा पक्ष छ अरे। एउटा श्रीरङ्गम कुलशेखर स्वामीजी श्रीरङ्गम जानुभयो भने त्यहाँ भएका भागवतहरूको सेवा कसले गर्ने भन्ने भगवानलाई चिन्ता छ अरे। फेरि भगवान त आएर चतुर्भुज धारण गरेर आएर भागवतको सेवा गर्नुहुन्न। भगवान आफ्ना भागवतहरूको सेवा गर्नको लागि कोही न कोही यो जगतमा खटाउनुहुन्छ अरे के। हाम्रा मन्दिरहरू चलाउनको लागि पनि, हामीलाई पनि जियाउनको लागि नि कसै न कसैलाई खटाइरहनु भएको छ नि त। कोही कोही कसैले बोलाउँछ, कथा लगाउँछ, कोही कसैले बोलाउँछ, केही दान दिन्छ, कोही कसैले बोलाउँछ, कोही न कोही खटाएको भएर हामीहरू व्यस्त भइरहेको। त्यो भगवान्लाई पनि चिन्ता छ, यी श्रीरङ्गम आइदिए भने त्यहाँका भागवतको सेवा कसले गर्ने, एउटा भगवानको चिन्ता। अर्को चिन्ता कसलाई छ अरे त भन्दा कुलशेखर राजाका मन्त्रीहरूलाई चिन्ता छ अरे। राजा यदि श्रीरङ्गम गइहाल्नुभयो भने, श्रीरङ्गममा गएर श्री भगवानको दर्शन गरिहाल्नुभयो भने, भगवानको दर्शन गरेर त्यहीँ परिक्रमा गरेर भगवानको सान्निध्यमा बस्नुभयो भने राजा फर्केर आउनुहुन्न। राजालाई त्यो श्रीरङ्गमले खिच्छ, तान्छ, अनि त्यहीँ वैराग्य लाएर भगवानमा प्रेम गरेर राजा त्यहीँ बस्नुभयो भने राज्य कसले चलाउने? दुईटालाई चिन्ता छ। एउटा भगवानलाई चिन्ता छ कि कुलशेखर म कहाँ आएर वैराग्य भएर बसे भने त्यहाँका भागवतको सेवा कसले गर्ने। अर्को मन्त्रीहरूलाई चिन्ता छ, राजा यदि श्रीरङ्गम गइहाल्नुभयो भने, श्रीरङ्गममै मस्त भएर बस्नुभयो भने फेरि राज्य कसले चलाउने। दुईटैलाई चिन्ता छ। त्यो दुइटै लागि परेका छन्। भगवान पनि टुप्लुक्क भागवतहरूको व्यवस्था गराइदिनुहुन्छ, भागवत सेवा गरेर बस्नुहुन्छ। कहिले कहिले यदि भागवतहरू पुगेनन् भने त्यो दिन त मौका परेर फुत्त निक्लिनु होला नि त। मन्त्रीहरू हत्तपत्त कहीँ गएर भागवतहरू खोजेर लिएर आउनुहुन्छ अरे, राजाले बोलाउनु भएको छ भनेर, अनि सेवा गराउनुहुन्छ अरे। अनि कहिले कहिले त ती भागवतहरू पनि भेटिएनन् भने त्यही गाउँतिर भएका कोही न कोहीलाई लिएर आएर धोती सोती लगाइदिएर तिलक सिलक लगाइदिएर महाराजा, हे राजन, हे कुलशेखर आलवार, हे कुलशेखर स्वामी, भागवतहरूको आगमन भएको छ दैलामा भनेर फेरि तिनलाई सेवा गर्न, तिलक मात्रै लगाएको छ भने पनि महाभागवत मानेर अनि सेवा गर्न थाल्नुहुन्छ अरे। घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने, श्रीरङ्गनाथ भगवानको दर्शन गर्नको लागि जो दिनदिनै यात्राको तयारी हुन्थ्यो त्यो यात्रालाई स्थगित गर्दै, त्यो यात्रालाई त्यहीँ रोकेर भागवतको सेवा गर्नेवाला भन्न खोजिएको यहाँ। भगवानको दर्शनलाई पनि त्यागेर यदि कहीँ जानु छ भने, विशेष गरी टिकट सिकट रेडी भइसक्यो, सबै कुरा रेडी भइसक्यो, लौ हामी त फलानु ठाउँमा जान आँटेको, हजुर टुप्लोकै आइपुग्नुभयो, ल बस्नु भनेर हामी त्यो टिकट सिकट क्यान्सल गरेर भागवतको सेवा गर्छौँ होला त? गर्दैनौँ नि त। भन्न खोजेको तात्पर्य के त भन्दा रथ सथ सब तयार गरेर सबै व्यवस्था गरेर रथमा ठिक्क परेर जान लागेको पनि भागवत आएको देखेर क्यान्सल गरेर त्यो सबै कुरा क्यान्सल गरेर भागवतको सेवा गरेर बस्ने यस्ता महाभागवत, भागवतहरूको सेवाका प्रेमी भएका महाभागवतले गाएको यो स्तोत्र, महाभागवतले बनाएको यो माला, स्तोत्रको माला, मुकुन्दका लागि स्तोत्रद्वारा बनाएको माला मुकुन्द माला, बडा दिव्य माला छ यो, बडा आस्वादन गरिरहने, गाउन पनि बडा, संस्कृतमा त्यसै गाउँदा पनि बडा आनन्द आउनेवाला छ। आमाहरूले यो श्लोकहरू जान्नुभयो, बाबाहरूले यो श्लोकको अनुसन्धान गर्नुभयो, श्रवण गर्नुभयो, सिक्नुभयो भने त हिँड्दा पनि, डुल्दा पनि, रसोई गर्दा पनि, खाँदा पनि, बस्दा पनि, जे गर्दा पनि यी श्लोकहरूको गान गर्न सकिन्छ। कति मिठा श्लोकहरू छन्। आहा, जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीप, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनासो मुकुन्द। आहा, के छ भान्सामा रसोई गर्दै श्लोकहरू गाउँदै, आहा, श्री वल्लभेति वरदेति दया परेति भक्त प्रियेति भवलुण्ठनको विधेति नाथेति नागशयनेति जगन्निवासे त्यालापिनं प्रतिदिनं कुरु मे मुकुन्द भन्दै झाडु लगाउँदा पनि स्तोत्र गाउँदै, भगवानलाई फुल चढाउँदै, माला चढाउँदै, स्तोत्र गाउँदै सबैलाई यो स्तोत्रको आस्वादन होस्, यो स्तोत्रको अभ्यास होस्, यो स्तोत्र मुखमा गुन्जियोस्।
मन्त्रभन्दा पनि ठुलो शक्ति भएको हुन्छ स्तोत्रमा। मन्त्रहरूलाई बडा यम नियम निष्ठा, बडा आचमन प्राणायाम आदि सबै गरेर, विनियोग आदि गरेर मन्त्र, त्यही गायत्री मन्त्र जप्न पनि बडा तामझामको गर्नुपर्ने हुन्छ। तर स्तोत्रको लागि केही चाहिँदैन, जिउरो भए पुग्छ, सँगसँगै इच्छा भए पुग्छ। स्तोत्रको त्यस्तो महिमा छ। त्यस कारणले गर्दा अनि मन्त्रबाट पनि भगवानै प्रसन्न हुने, स्तोत्रबाट पनि भगवान प्रसन्न हुने। जो क्लिष्ट छ, गाह्रो छ, त्यसबाट भगवान प्रसन्न पार्नुभन्दा जो सजिलो छ, सरल छ, त्यसैबाट भगवान प्रसन्न पार्न पाइयो भने त कति आनन्द होला। त्यस कारणले गर्दा पनि यो स्तोत्रहरूको अभ्यास गराउन पाएदेखि आफूलाई पनि भगवानसँग सम्बन्ध जोड्ने एउटा समय बन्ने भयो। भक्त भागवतहरूलाई पनि, नजानेकाहरूलाई पनि यो स्तोत्रको अनुसन्धान गर्ने मौका मिल्ने भयो भनेर यो मुकुन्दमालाको आरम्भ गर्न आँटिएको। श्री कुलशेखर स्वामीजीको महिमा बडा धेरै छ। मैले आजको प्रसङ्गमा, आजको एपिसोडमा कुलशेखर स्वामीजीको मात्रै चर्चा मात्रै गरेँ। कुलशेखर प्रपन्नामृतवाला श्री कुलशेखर स्वामीजीको जन्म, कुलशेखर स्वामीजीको मातापिता आदि सबैको चर्चा मात्रै गरेँ भने पनि घन्टौँ समय लाग्छ। कुलशेखर स्वामीजीलाई थोरै सम्झिएर किन यात्रा सुरु गर्न खोजेको हो त भन्दा प्रत्येक दिन श्लोकको अनुसन्धान गर्ने क्रममा कुलशेखर स्वामीजीको थोरै थोरै कुरा मिसाउँदै मिसाउँदै यो 40वटा श्लोकहरूलाई पूर्ण गर्ने उद्देश्यले गर्दा कुलशेखर स्वामीजीको थोरै मात्रै जो यो मुकुन्दमाला नाम गरेको स्तोत्रमा श्री कुलशेखर स्वामीजीलाई हामीले सम्झिएर बल्ल मुकुन्दमाला स्तोत्रको आरम्भ गर्छौँ। स्तोत्रको भावलाई मात्रै हजुरहरूलाई श्रवण गराएको, जो घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तम, त्यस्ता भागवतको सेवा गर्नमा निपुण भएका आफ्नो रङ्गनाथको दर्शनको यात्रालाई पनि क्यान्सिल गरेर भागवत आउनुभयो हो, भागवत आउनुभयो भनेर भागवतको सेवा गर्ने कस्तोसम्म गरे मन्त्रीहरूले त पछि भन्दा सामान चोरिदिए। सामान चोरेर अनि वैष्णवहरूलाई, भागवतहरूलाई दोष लगाइदिए, जिम्मा लगाइदिए, जसले गर्दाखेरि राजा भागवतहरूको सेवा गर्न छोड्दैलान् भनेर अनेक प्रकारको यत्न प्रयत्न गरेका कथाहरू पनि आउँछन्। ती प्रसङ्गहरूलाई बीचबीचमा मिसाउँदै मैले हजुरहरूलाई श्रवण गराउनेछु। र पनि त्यस्तो भागवतहरूको सेवामा निष्ठ भएका रङ्गनाथको यात्राको पनि तयारीलाई क्यान्सल गरेर भागवतको सेवामा दत्तचित्त हुनेवाला भागवत हुनुहुन्न कुलशेखर, महाभागवत हुनुहुन्छ। यस्ता महाभागवतले भगवानलाई प्रेम गरेको, यस्ता महाभागवतबाट बुनिएको माला, यस्ता महाभागवतबाट स्तुति भएको स्तोत्र, भगवानले रुचाएको स्तोत्र, भगवान स्वयं श्री रामचन्द्र, राम लक्ष्मण सीता स्वयं आएर श्री कुलशेखरलाई दर्शन दिनुभएको कुलशेखर स्वामीजीलाई त्यस्ता महाभागवतले रचना गरेको यो दिव्य मुकुन्दमालाको स्तोत्रको महिमा बडा विचित्र छ। यसमा हजुरहरूलाई प्रेम होस् भनेर पनि यो मुकुन्दमालाको आरम्भ गरिएको हो। जब प्रत्येक दिन कुलशेखर स्वामीजी रामायण नसुनिकन, रामायणमा भगवान श्री रामचन्द्रको चर्चा नगरिकन, चर्चाको अनुसन्धान नगरिकन, आस्वादन नगरिकन प्रसादै नपाउने हुनुहुन्थ्यो। एक दिन त रावणले सीता हरण गरेर लिएर गयो भनेर कथामा सुन्दै हुनुहुन्थ्यो। आवेशमा आएर हे सेना हो, हे सेना हो, सेना सब एकट्ठा गरेर हिँडो, लङ्का जान पर्यो, रावणलाई मार्नु पर्यो, त्यो रावणले मेरी आमा जगतजननी सीतालाई हरण गरेर लिएर गयो भनेर पुरै सेना लिएर, रथ लिएर, घोडा लिएर, हात्ती लिएर लङ्कातिरको यात्रा गर्दै हुनुहुन्थ्यो। ओहो, भगवान त आत्तिएर लौ यो त आवेशमा आएर लङ्कै गएर रावणलाई मार्ला जस्तो गर्यो। कलियुगको कुरो, अब जबकि भगवानले त्यति बेला रामावतारमा गरेको लीला कलियुगमा सुनेर आवेशमा आएर लङ्कातिरको यात्रा गर्नुभयो। बीचमा जङ्गलमा भगवान, ए कुलशेखर नात्य, हेर तै तिम्री आमा सीतालाई मैले लिएर आइसकेँ, त्यो रावण जावलाई त मैले मारिदिइसकेँ भनेर कुलशेखरलाई श्री रामचन्द्र भगवान जानकी लक्ष्मणले दर्शन दिएको। त्यस्ता महाभागवत, भागवत मात्रै कहाँ, महाभागवतले जुन स्तोत्र रूपी फुलद्वारा गुच्छा गुच्छाद्वारा बडा दिव्य 40वटा पुष्पद्वारा भगवानलाई उनेको जो माला छ, मुकुन्दलाई उनेको जो माला छ, त्यो मुकुन्द मालाको स्तोत्रको हामीहरू अनुसन्धान गर्नेछौँ। हजुरहरूसँग यो मुकुन्द माला नाम गरेको स्तोत्र घरमा पुस्तक छ भने पुस्तकलाई हेरेर अनुसन्धान गर्नुहोला। म प्रत्येक दिन हजुरहरूलाई एउटा श्लोक गाएर उच्चारण गर्न सिकाएर अनि बल्ल त्यसको भावलाई त्यसको अर्थलाई हजुरहरूलाई श्रवण गराउनेछु। छैन भने गुगलमा मुकुन्दमाला स्तोत्रम PDF भनेर डाउनलोड गर्नुभयो भने त्यहाँ आउँछ, नत्र आफ्ना छोरा नातिलाई भन्नुभयो भने, जानकार व्यक्तिहरूलाई भन्नुभयो भने उहाँहरूले डाउनलोड गरिदिनुहुन्छ। मोबाइलमै पनि हेर्न मिल्छ। हेरेर भोलिदेखि हामीहरूले पहिलो श्लोकको अनुसन्धान गर्नेछौँ। आज हामीले त्यही कुलशेखर स्वामीजीलाई सम्झिएर, कुलशेखर स्वामीजीको नाममा सम्झिएर जुन मुकुन्दमालाको आरम्भ गरिन्छ त्यही श्लोकको मात्रै अनुसन्धान गऱ्यौँ। आज भूमिका बाँच्नलाई मात्रै, कुलशेखर स्वामीजीको महिमा गाउनलाई मात्रै आज पहिलोको एपिसोड, पहिलो दिनको यो एपिसोड बनेको छ। सबैलाई निम्तो, सबैलाई जानकारी, एक्लै यसको अनुसन्धान नगर्ने, आफूले सुन्ने हो कुलशेखरको दिव्य पुष्पको मालाको अनुसन्धान हुँदैछ भन्ने र सबैलाई सेयर गरिदिने तत्व चिन्तन टिभीको माध्यमबाट यो स्तोत्र अनुसन्धानको कार्यक्रम, यो अनुसन्धानको कार्यक्रम अब रोकिँदैन। म मुकुन्दमाला स्तोत्रको हजुरहरूलाई अनुसन्धान गराउँछु। समय मिल्यो भने अन्य आचार्यद्वारा फेरि अर्को स्तोत्रको अनुसन्धान गराउँछु। यसरी स्तोत्रको पनि विकास हुने भयो। अनि अर्को यो मुकुन्दमाला स्तोत्र अथवा यो स्तोत्रको अनुसन्धान गर्ने विषयमा जुन जुन भागवतहरूले ल स्वामीजी यसको अनुसन्धान गर्नु पर्यो भनेर जुन निवेदन गर्नुभएको छ, ल ठिक छ, मैले यसलाई आरम्भ गरौँला, उच्चारण गरेर भन्न सिकाउँला, उहाँहरूले उच्चारण गर्न पनि सिक्नुहोला, अनि के छ त पुरस्कार भनेर मैले सोधेको थिएँ। त उहाँहरूले के भन्नुभयो, यदि कसैले यसरी स्तोत्रहरूको अनुसन्धानमा संलग्न भएर कथाहरूलाई सुनेर, ती गाथाहरूका भावहरूलाई सुनेर, ती श्लोकहरूको भावहरूलाई सुनेर ती श्लोकमा भन्न खोजिएका भावको पनि स्पष्ट रूपले भाव बताउन सक्छन् र सबै श्लोकहरू कण्ठ गर्न सक्छन् भने उनीहरूलाई उचित पुरस्कारको व्यवस्था पनि गर्ने स्वामीजी मुकुन्दमालाको कार्यक्रम सकिसकेपछि मुकुन्दमालाको श्लोकको अर्थको एउटा एपिसोड सकिसकेपछि स्वामीजी कण्ठस्थ भएका आमाहरूले बाहरूले कण्ठस्थ भएकाहरूले भिडियो कल गरेर अथवा कहीँ नजदिकमा भए उपस्थित भएर मलाई कण्ठस्थ भयो स्वामीजी भनेर सुनाउनु भयो भने उचित पुरस्कारको व्यवस्था पनि गर्ने भनेर यो हामीलाई जसले प्रेरित गर्नुभयो यो एपिसोड बनाउनको लागि उहाँहरूले भन्नुभएको छ। ल है, यसलाई अनुसन्धान पनि गर्ने, जम्मा 40वटा श्लोक छ, म हजुरहरूलाई सिकाउँछु, हजुरहरूले पनि गाउने, यसलाई कण्ठस्थ गर्नुभयो भने उचित पुरस्कारको व्यवस्था यसै च्यानलबाट भिडियो बनाएर हामीले प्रसारण गर्नेछौँ। अरूलाई पनि यो एउटा खालको राम्रो चाहिँ अवसर बन्नेछ भन्दै आज पहिलो दिनको पहिलो एपिसोडमा श्री कुलशेखर स्वामीजीलाई स्मरण गर्दै घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहं शिरसा वन्दे राजानं कुलशेखरम। भोलिदेखि म हजुरहरूसँग प्रारम्भमै श्री रामानुज स्वामीजीलाई सम्झिएर आफ्नो संक्षिप्त गुरु परम्परालाई सम्झिसकेपछि म पनि श्री कुलशेखर स्वामीजीलाई सम्झिन्छु। हजुरहरू पनि यो भिडियो हेर्नुभयो भने हजुरहरूले पनि मैले आज गाएको श्लोक घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहं शिरसा वन्दे राजानं कुलशेखरम हजुरहरू पनि उच्चारण गर्दै यसरी एपिसोडहरूलाई यी प्रत्येक दिन आधा घन्टाका यी स्तोत्रहरूलाई अनुसन्धान गर्नुहुन्छ भन्दै हजुरहरूसँग आजको प्रसङ्गबाट, आजको यो बसाइबाट, यो आधा घन्टे बसाइबाट बिदा माग्छु। सबैलाई भगवानको कृपा बनिरहोस्। सबैले यो अनुसन्धानमा सहभागी भएर यो तत्व चिन्तन टिभीलाई सब्सक्राइब गरेर र यसलाई सेयर गरेर सहयोग गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहे। भोलिदेखि श्री मुकुन्दमालाको प्रथम पुष्पको अनुसन्धान गर्दै हामी 40औं गाथाको अनुसन्धान गर्नेछौँ भन्दै आजलाई विश्राम। जय श्रीमन्नारायण।